सार्वजनिकरण कार्यक्रमका सभापति तथा नेपाली कांग्रेस सुन्दरहरैचा नगर कार्य समितिका सभापति आदरणीय दाई भक्तिप्रसाद सिटौलाज्यू, प्रमुख अतिथि सदस्य माननीय श्री रमेश जङ रायमाझीज्यू, विशिष्ट अतिथि ललित बहादुर श्रेष्ठज्यू, त्यसै गरी माननीय प्रदेश सभा सभासद सांसद लोकप्रसाद सङ्ग्रौला, आसन्न स्थानीय निर्वाचनमा मेयरको प्रत्याशीको आदरणीय दाई शिवप्रसाद ढकालज्यू, यसै गरी विभिन्न भातृ सङ्गठन शुभेच्छुक सङ्घका सभापति तथा विभिन्न पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई सर्वप्रथम नेपाली कांग्रेस सुन्दरहरैचा नगर कार्य समितिको तर्फबाट यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको सहयोग र समर्थनको लागि हार्दिक स्वागत एवं सम्मान प्रकट गर्न चाहन्छु। हामी नेपाली कांग्रेस यस आसन्न निर्वाचनमा चुनावमा उभिसकेका छौँ। हामीले हाम्रा गतिविधि र हाम्रा अभियानहरूलाई तीव्र रूपमा अगाडि बढाइसकेका छौँ। यसै परिप्रेक्ष्यमा देशभरि नै लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन, लोकतान्त्रिक वाम गठबन्धन कायम गर्ने क्रममा केन्द्रीय समिति तथा केन्द्रीय निर्णय अनुसार यस सुन्दरहरैचा नगरपालिकामा पनि नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरी उहाँहरूको उपमेयर लगायत अन्य विभिन्न उम्मेद्वारहरूलाई विजय गराउने क्रममा हामीले सहकार्य र सहमतिलाई अगाडि बढाइसकेको यहाँहरू सबैलाई सर्वविदितै छ। यसै क्रममा आज हामीले घोषणापत्र सार्वजनिक गर्दै गर्दाखेरि भोलि नेकपा माओवादी केन्द्रको तर्फबाट पनि उहाँहरूको पार्टीगत घोषणापत्र अगाडि आउनेछ। त्यस सँगसँगै हामीले संयुक्त चुनाव प्रचार प्रसार समिति र संयुक्त कार्यदल बनाएर दुईटै गठबन्धनका दुईटै दलहरूको एउटा न्यूनतम साझा कार्यक्रम र लक्ष्यहरूको पनि घोषणा गर्दैछौँ। त्यो कुरालाई पनि अहिले यहाँ प्रोसेसिङमा गइरहेको छ। त्यसैले अब हामी सम्पूर्ण रूपमा चुनावमा होमिसकेको अवस्थामा हामीले कुनै पनि दुविधा नराखिकन, कुनै पनि अतिरञ्जना नबनाइकन, कुनै पनि त्यही किसिमका विभेद र विषमपूर्ण परिस्थितिको सिर्जना नगरिकन हामी सबै एक ढिक्का भएर, एकत्रित भएर गठबन्धन र हाम्रा मेयर उपमेयर लगायत सम्पूर्ण वडामा हाम्रा उम्मेद्वारहरूलाई जिताउने कुरामा सम्पूर्ण रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराको यहाँहरू सबैलाई आह्वान गर्दै, अपिल गर्दै, फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुक अतिथिवर्गहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथिहरू र पत्रकार वर्गहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद मित्र विराजन थापा। के के गर्ने भन्ने कुराहरूको प्रतिबद्धता सहितको हाम्रो घोषणापत्र सार्वजनिकरण कार्यक्रम औपचारिक रूपमा प्रमुख अतिथि, विशिष्ट अतिथि होला। जोरदार ताली भएको छ। सबैले आफ्नो ठाउँबाट जोरदार उक्त घोषणापत्रलाई सम्पूर्णले ताली बजाएर समर्थन गरिदिनुका लागि र भोलिदेखि घर दैलो कार्यक्रममा यही घोषणापत्रका साथ सम्पूर्ण महानुभावहरू, सम्पूर्ण हाम्रा मतदाताहरू, हाम्रा शुभेच्छुकहरूले यही घोषणापत्र लिएर घर घरमा जानुहुनेछ र भोलिदेखि नै हामी सुन्दरहरैचाका प्रत्येक नागरिकको हातमा नेपाली काङ्ग्रेसको प्रतिज्ञा सहितको घोषणापत्र लिएर जाने प्रतिबद्धता पनि यसै स्थानबाट गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो घोषणापत्र सुन्दरहरैचा नगरपालिकालाई 5 वर्षमा नेपाली काङ्ग्रेसले गर्ने गतिविधि र यहाँका जनतासँग जोडिएर रहेका कार्यक्रमहरू यही घोषणापत्रमा समावेश भएको।
उपसभापति, राष्ट्रिय सभा सदस्य आदरणीय दाई माननीय रमेश चन्द्र रायमाझीज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेस जिल्ला समितिका सचिव ललित बहादुर श्रेष्ठज्यू, प्रदेश सभाका माननीय काका लोकप्रसाद सङ्ग्रौलाज्यू र आदरणीय गोपाल दाई, जगतलाल दाई प्रदेश सभापति, म सँगसँगै सहयात्रामा सहयात्री हुन खोज्नुभएको तर प्राविधिक कारणले हामीले सँगै निर्वाचन फेस गर्न सकेनौँ। तथापि हाम्रो उपस्थित हुनुहुन्छ नेपाली कांग्रेस जिल्ला कार्य समितिका सदस्य ईश्वरी चौधरीज्यू, कुमारजी लगायत सम्पूर्ण पूर्व जिल्ला सदस्य राजेन्द्रजी लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नेपाली काङ्ग्रेसले 74को निर्वाचनमा मलाई उम्मेदवारको रूपमा अगाडि सारेको थियो। हामीले अथक प्रयास गऱ्यौँ। यो निर्वाचनमा काङ्ग्रेसका 12 वडाका वडा अध्यक्षहरूलाई र मेयर र उपमेयरलाई विजयी गराउनका निम्ति। तर त्यो निर्वाचनमा हामीले प्राविधिक रूपमा केही सिटहरू गुमायौँ। हामी अल्पमतमा पऱ्यौँ, 2/3 होइन 3/3 अल्पमतमा सुन्दरहरैचा नगरपालिकामा मेरो नेतृत्वमा हामीले त्यहाँको बागडोर सम्हाल्यौँ। विभिन्न आरोह अवरोहहरू पार गर्दै 5 वर्षमा जनताका उर्लदा चाहनाहरू थिए, विकासका धेरै पूर्वाधारहरू हामी जिरो लेभलमा छौँ। भर्खरै नगरपालिका बनेको थियो। हामीले ती जनताका उर्लदा चाहनाहरूलाई सम्बोधन पनि गर्नु थियो। हाम्रो बजेटको सीमितता, एकदमै न्यून बजेट हुँदाहुँदै पनि 5 वर्षसम्म इमान्दारीपूर्वक हामीले पाएको आशीर्वाद जनताको सेवामा समर्पण गर्ने कोसिस गऱ्यौँ। एक नम्बर प्रदेशभित्रका 46वटा नगरपालिकामध्ये हामी उत्कृष्ट हुनुपर्छ भनेर अहोरात्र काम गऱ्यौँ। सबै नगरवासीले साथ दिनुभयो, मेरो माउ पार्टी नेपाली काङ्ग्रेस पार्टीले साथ दियो। सबैको साथ सहयोग र समर्थनमा, कर्मचारीहरूको समर्थनमा हामीले यो नगरलाई 5 वर्ष अगाडि बढायौँ। अगाडि बढाउने क्रममा म 3/3 अल्पमतमा रहे पनि कुनै पनि दिन वाद विवाद रहित ढङ्गबाट दलीय आग्रह पूर्वाग्रहबाट टाढा रहेर सबैलाई सामाजिक न्याय दिने गरी मैले नेतृत्व गर्ने कोसिस गरेँ। यो नेतृत्व लिइरहँदाखेरि, यो नेतृत्व दिइरहँदाखेरि मलाई लाग्छ धेरै ठुलो गुनासो दलीय हिसाबमा छैन र म सबैको साझा प्रतिनिधि हो। एउटा दल विशेषबाट आए पनि मैले सबैलाई नेतृत्व गर्नुपर्छ भनेर मैले त्यो खालको व्यवहार र सन्तुलित ढङ्गबाट यो नगरपालिकालाई चलाउने कोसिस गरेँ। बजेट हामीसँग सीमित थियो, काम धेरै गर्नु थियो, तथापि हामीले 5 वर्षमा मैले अस्ति 5 वर्षको उपलब्धिहरूलाई चाहिँ सार्वजनिक गर्ने क्रममा भनेको छु, पूर्वाधारको विकासमा, पर्यटन क्षेत्रको विकासमा, सामाजिक संरचना संस्कृतिको संरक्षण गर्ने विषयमा, मानव संसाधनको विकासको पक्षमा, स्वास्थ्यको विषयमा हामीले चमत्कारिक ढङ्गबाट काम गर्ने कोसिस गऱ्यौँ र हामी केही हदसम्म सफल पनि भयौँ। हामीले जनताका धेरै आवश्यकताहरूलाई परिपूर्ति गर्ने कोसिस गऱ्यौँ, चाहे त्यो किसानको, चाहे विद्यार्थीको होस्, चाहे त्यो ज्येष्ठ नागरिकको होस्, चाहे त्यो महिला दिदीबहिनीका कुराहरू, चाहे सांस्कृतिक र त्यो सम्पदाको विषयहरू, यी सबै कुराहरूलाई हामीले मिलाएर लिएर जाने र सम्बोधन गर्ने कोसिस गऱ्यौँ। हामीसँग ज्ञानको कमी थियो, अनुभवको कमी थियो, संविधानले व्यवस्था गरेको बमोजिम कानुनको निर्माण गर्नु थियो। धेरै कानुनहरू सङ्घीय सरकारले पनि अहिले दिन सकिरहेको छैन। त्यो सङ्घीय सरकारको कानुनलाई टेकेर हामीले यहाँको कानुनहरू बनाउनु पर्नेछ, यो नगरलाई मार्गनिर्देशन गर्नु छ। तर सरकारको चाहिँ काम गर्ने परम्परा शैली अत्यन्त ढिलो, अत्यन्त सुस्त गतिमा भएका कारणले गर्दा हामीले 5 वर्ष व्यतीत गर्दै गर्दा धेरै कानुनहरूको हामीलाई अभाव भयो। हामीले सबै कुरा समयमा सम्बोधन गर्न सकेनौँ। आजका मितिमा पनि म उदाहरणका लागि दुईटा मात्रै उदाहरण दिन चाहन्छु। शिक्षा ऐन बनेन। हामीले शिक्षामा धेरै ठुलो काम गर्नु थियो, तर केही हदसम्म हामी गऱ्यौँ, तर पुरा गर्न सकेनौँ। खेलकुद ऐन बनेन, त्यो ऐन नबनिकन हाम्रो ऐन बन्दैन थियो। यहाँ गुनासाहरू थिए, खेलकुद विकास समिति बनाउनु पर्यो, नगर खेलकुद विकास समितिको त्यो अम्ब्रेलाभित्र यस यहाँको सबै कामहरू गर्नु पर्यो भन्ने कुरा, तर हामीले यो सब गर्न सकेनौँ। किन सकेनौँ? सङ्घीय सरकार हुँदै प्रदेश सरकारले हामीलाई त्यो आधार, त्यो कानुनको स्टेपहरू दिएन। तर पनि हामीले यो नगरका सबै क्षेत्रमा काम गऱ्यौँ। अस्ति मैले सार्वजनिक गरेको 177 किलोमिटर कालो पत्रे हाम्रो इनर्जीमा गऱ्यौँ, जनताको सहभागितामा गऱ्यौँ। 78वटा पुल बनायौँ, 4वटा हामीले झोलुङ्गे पुलहरू निर्माण गऱ्यौँ, दुईटा ठुला महत्त्वका सिमसारहरूलाई अगाडि बढायौँ। हामीले कोल्ड स्टोरको निर्माणलाई अगाडि बढाएका छौँ। सुन्दरहरैचा नगरपालिका निर्माण हुँदाखेरि दुईटा नगरपालिका बिचमा भएको सहकार्य अनुसार सलकपुरमा प्रशासनिक भवन बनाउने भनेर सम्माननीय प्रधानमन्त्रीलाई ल्याएर त्यसको शिलान्यास गरे।
मात्रै होइन, कोरोनाले तिलतिलो बनाएको बेलामा हामीले पाएको पीडालाई महसुस गरेर हामीले आफ्नै इनर्जीमा हरैचामा 35 शैय्याको एसडियु लेभलको अस्पताल निर्माण गर्यौँ। त्यो अस्पतालको उद्घाटन पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूबाट गर्यौँ। त्यो अस्पताल बनाउँदै गर्दा केही प्राविधिक समस्याहरू थिए, तिनको पनि निराकरण गर्यौँ। कोरोनामा तपाईँलाई थाहा छ, एउटा मान्छेले अर्को मान्छेलाई एउटै परिवारको एउटै घरभित्र बसेकोले अर्को त्यही घरमा बस्ने मान्छेलाई भेट्ने अवस्था थिएन। त्यो विकराल अवस्थामा हामीले सहज ढङ्गले हाम्रा स्वास्थ्य कर्मीहरू परिचालन गरेर नगरमा सबै नगरवासीहरूलाई आत्मबल उँचो बनाउन, उहाँहरूलाई कोरोना सङ्क्रमण भएको छ भने उहाँहरूको उपचार गर्न, हस्पिटलको आवश्यक छ भने हस्पिटलसम्म पुर्याउन, त्यति मात्रै होइन, हामीले बेडको अभाव हुन नदिने, अक्सिजनको अभाव हुन नदिने हामीले अनेकन प्रयासहरू गऱ्यौँ। हामीलाई पनि डर थियो, तर डरका बिच हामीसँग जिम्मेवारी थियो। हामीले त्यो जिम्मेवारी वहन गर्ने कुरामा कुनै दिन पनि हामी डराएनौँ र जनताको घर दैलोमा सेवा लिएर गयौँ। त्यो विषम परिस्थिति तपाईँहरू कल्पना मात्रै गर्न सक्नुहुन्छ। त्यसैलाई हामीले आत्मसात गरेर हरैचाको अस्पताल बनायौँ। हामीले प्रस्तावित रङ्गशाला बनाउँदैछौँ। 19 बिघा 7 कट्ठा जग्गामा नेपालकै सबैभन्दा ठुलो रङ्गशाला हामी निर्माण गर्ने तयारीमा छौँ। 19 बिघा 7 कट्ठा जग्गामा बन्ने रङ्गशाला बाहेक उद्योगी व्यवसायी साथीहरूको औद्योगिक प्रदर्शनी गर्ने, व्यापार महोत्सवहरू लगाउने गरी त्यहाँ जग्गाको व्यवस्था पनि मिलाउँदैछौँ। त्यति मात्रै होइन, प्रदेश स्तरका ठुला आमसभाहरू, ठुला राजनैतिक कार्यक्रमहरू, ठुला सामाजिक सोहरू, कल्चर कार्यक्रमहरू जहाँ दसौँ, बिसौँ, पचासौँ हजारको सहभागिता हुन्छ, त्यसलाई पनि व्यवस्थित गर्ने भनेर प्रस्तावित इन्द्रपुर रङ्गशालामा हामी काम गर्न खोजिरहेका छौँ। यति मात्रै होइन, हामी कोल्ड स्टोर गछियामा बनाउँदैछौँ। धार्मिक पर्यटकीय क्षेत्रका हिसाबले हामी वृन्दावन गौशालालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरिरहेका छौँ। यी सबै चाहनाहरू, यी सबै कार्यक्रमहरू नेपाली कांग्रेस पार्टीले अगाडि सारेर विजय गराएको उम्मेद्वार, जनताको समर्थन पाएर विजय भएको उम्मेद्वार भएका हिसाबले मेरो जिम्मेवारी थियो, मैले गरेँ। ती कोसिसहरू गर्दै गर्दा 5 वर्षभित्र सबै कामहरू पुरा हुन सकेन। यी सबै कामहरू पुरा हुन नसकेपछि ती कामहरू मैले नेतृत्व छोडिरहँदाखेरि अधुरा हुन्थे, अपुरा हुन्थे, यो नगरवासीहरूमाथि अन्याय हुन्थ्यो। त्यसकारण मलाई के लाग्यो भने अब एक अवधि मैले यहाँको समाजलाई, यहाँको नगरलाई सेवा गर्नुपर्छ, ती अधुरा योजनाहरूलाई पुरा गर्नुपर्छ, ती अधुरा योजनाहरूलाई सम्पन्न गर्नुपर्छ। सम्पन्न गर्ने जिम्मेवारी फेरि मैले एकचोटि लिनलाई जुर्मुराउनुपर्छ। जुर्मुराए, पार्टीले आज विश्वास गर्यो, टिकट दियो। मसँगै उम्मेदवारीको यात्रामा धेरै साथीहरू हुनुहुन्थ्यो, अत्यन्त आदरणीय दाई, अत्यन्त सिनियर पनि भक्ति दाई पनि हुनुहुन्थ्यो, क्षेत्रीय सभापति देवराज तामाङजी पनि हुनुहुन्थ्यो। उहाँहरू सबैजनासँग हामी सौहार्दपूर्ण हिसाबले प्रतिस्पर्धामा थियौँ। आज मलाई पार्टीले जिम्मेवारी फेरि दिएको छ, उहाँहरूको पनि यथोचित जिम्मेवारी पार्टीले हेर्ला, गर्ला। सबैले होस्टेमा भएपछि हामीले पनि गर्छौँ। हामी बिचमा टिकट लिने विषयमा हामीले केही प्रतिस्पर्धा गऱ्यौँ, तर आज हामी सिङ्गो सुन्दरहरैचाको काङ्ग्रेस एक भएका छौँ। सबै नेताहरू यो मञ्चमा हुनुहुन्छ। आज हामीभन्दा अलग विचार राख्ने साथीहरू काङ्ग्रेसभित्रको अन्तर्कलह छ, काङ्ग्रेसभित्र समस्या छ, काङ्ग्रेसभित्र यसले यसलाई सघाउँदैन भन्ने नारा लिएर उहाँहरू हिँडिरहनु भएको छ। आग्रह पूर्वाग्रहका आधारमा आफ्नो एजेन्डा जनतामाझ राख्ने भन्दा आज चाहिँ काङ्ग्रेस र विगतमा 5 वर्षमा भएका राम्रा कामहरूलाई अपव्याख्या गरेर साथीहरू लागिरहनु भएको छ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, ती राम्रा कामहरूको जस मैले मात्रै लिनु छैन, तपाईँहरू पनि लिनु। यो नगर तपाईँको पनि हो, तपाईँले पनि ट्याक्स तिरेको पैसाले त्यो नगर निर्माण भएको, ती संरचनाहरू बनेका हुन्। त्यसकारण राम्रा कामलाई, राम्रा कुरालाई राम्रो भनिदिन जानु, आफ्नो दलको आफ्नो मेनिफेस्टो जनतामाझ लिएर जाउँ, उहाँहरूलाई बुझाउँ, कन्भिन्स गरौँ। तपाईँ आफ्नो पक्षमा जनलहर सिर्जना गर्नुहोस्। हामी हाम्रो मेनिफेस्टो आज सार्वजनिक गरेका छौँ, हामीले हाम्रो सङ्कल्प पत्र सार्वजनिक गरेका छौँ र हामी हाम्रा जनतालाई चाहिँ यो घोषणापत्र मार्फत हामी प्रतिबद्धता र विश्वास दिलाउन चाहन्छौँ। पार्टीले आज घोषणापत्र जारी गरेको छ। धेरै कुराहरू क्रमागत रूपमा भएका हुनाले र म 5 वर्ष अघिल्लो 5 वर्ष नेतृत्वमा रहेका हुनाले धेरै योजनाहरू हामीले समावेश गर्यौँ।
घोषणापत्र लामो 20 पेजको 40 पेजको बनाएर पढ्नलाई झन्झटिलो हुने हामीले बनायौँ। छोटो छरितो जनतालाई ठ्याक्कै चाहिने कुराहरू गर्न सक्ने, हाम्रो स्रोत साधन र सामर्थ्यले भ्याउने मात्रै कुरा हामीले घोषणापत्रमा मेन्सन गरेका छौँ र यो घोषणापत्रमा उल्लेख भएका कुराहरू हामी पुरा गर्नलाई प्रतिबद्ध छौँ। अहिले नेताजीहरूले प्रतिबद्धता व्यक्त गर्नुहोला। गएको निर्वाचनमा 64 बुँदाको घोषणापत्र हामीले जारी गरेका थियौँ। म र वृन्दा थापाको नेतृत्वमा रहेको टिमले निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि हामीले 64 बुँदाको घोषणा हामीले लिएर गएका थियौँ। त्यो 64 बुँदामध्ये 51 बुँदा हामीले कार्यान्वयन गऱ्यौँ। केही बुँदाहरू हामीले कानुनका अभावले कार्यान्वयन गर्न सकेनौँ। धेरै बुँदाहरू अहिले कार्यान्वयनका चरणमा छन्। त्यसकारण काङ्ग्रेसको नेतृत्व जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यति मात्रै बोल्छ, अर्काको ब्याकबाइटिङ मात्रै गर्ने होइन, अर्काको आलोचना मात्रै गर्ने होइन। आलोचना मात्रै गर्ने हो भने मसँग 2 घन्टा म आलोचनै आलोचनामा बिताउन सक्छु। तर हामी हाम्रो कार्यक्रममा विश्वास गर्छौँ, हामी जनताको जनमतमा विश्वास गर्छौँ, जनमतलाई लिएर हामी अगाडि बढ्न चाहन्छौँ। काङ्ग्रेसले तल गाउँदेखि केन्द्रसम्म त्यही नीति अगाडेको छ। त्यसकारण आज पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। जति गर्न सक्छ त्यति मात्रै हुन्छ। मलाई थाहा छ, हाम्रो घोषणापत्र हेरिसकेपछि अर्को घोषणापत्र अरू साथीहरूले यसलाई टेकेर अझै माथि लानुहुन्छ, त्यो पनि मलाई थाहा छ। तर हामी नसक्ने काम भन्दैनौँ। हामीले सुकुम्बासीको समस्या समाधान गर्नका निम्ति हामी काम गर्छौँ भनेका थियौँ। हामीले उता 5वटा वडाहरूमा हामीले निशा वितरणको काम अगाडि बढाइसकेका छौँ। साथीहरूले यताका वडाहरूमा रोक्नुभयो, दिनु भएन, निशा बाँड्न समेत दिनु भएन। एउटा भूमिहीन सुकुम्बासीलाई भूमिको स्वामित्व दिलाउने विषयमा राजनीतिकरण गर्न खोज्यो। एउटा स्वास्थ्य उपचार नपाएर छटपटिएको एउटा नगरवासीलाई मलमपट्टि लगाउनलाई नगरपालिकाले स्वास्थ्य बिमाको कार्यक्रम ल्यायो। त्यो बिमा कार्यक्रम होल्ड गरियो यहाँ, जहाँ हामीले काङ्ग्रेसको नेतृत्वले जितेको थियौँ। एउटा गरिबलाई दिइने स्वास्थ्य उपचारको बिमा गर्न नदिएर के गर्न खोजिएको? हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यस्ता कुराहरूमा राजनीति नगर्नु। सार्वजनिक सरोकारका विषयमा, सेन्टिमेन्टका विषयमा, संस्कृतिको विषयमा, संस्कारको विषयमा हामी राजनीति नगरौँ। हाम्रा समान धारणा बनौँ, समान धारणा बनाउने विषयमा हामी काम गरिरहेका छौँ। हामीले भनेका छौँ यो नगरलाई उज्यालो बनाउँछौँ। हामीले 106 किलोमिटर सडक बत्ती जडान गर्ने गरी कार्यक्रम ल्याइसकेका छौँ। त्यो अभियानको सुरुवात भइसकेको छ। धेरै योजनाहरू छन्। धेरैचोटिको सङ्घर्षपछि, धेरैचोटिको प्रेसरपछि गोठगाउँमा विश्वविद्यालय ल्याउनलाई सफल भयो। गोठगाउँमा विश्वविद्यालयको फङ्सन छ। अब हाम्रो ध्यान मेडिकल कलेजतर्फ गएको छ। 100 बेड क्षमताको मेडिकल कलेज स्वीकृत भइसकेको छ। हामी निरन्तर घचघच्याइरहेका छौँ कि यहाँका नगरवासीलाई उपचार गर्न र पढ्नका निम्ति अर्को ठाउँ जान नपरोस्, पूर्वाधार छ। त्यसकारण काङ्ग्रेस चाहन्छ पूर्वाञ्चल विश्वविद्यालयबाट मेडिकल कलेजको सुरुवात हुनेछ। हाम्रा बच्चाहरू त्यहीँ पढ्नेछन्, हामी अप्ठ्यारोमा पर्दा उपचार त्यहीँ गर्न पाइनेछ। यति मात्रै होइन, हामीले यो नगरका कृषक दाजुभाइहरूलाई, महिला दिदीबहिनीहरूलाई जे गर्नुपर्ने थियो आवश्यक सहयोग र समन्वय, त्यसमा प्रशस्त कामहरू गरेका छौँ। एक कृषक एक अनुदानको नीति ल्याएका छौँ। हामीले जति कृषकले अनुदानका निम्ति माग गर्नुभएको छ त्यो कृषकहरूलाई अनुदान नीति हामीले 5 वर्षसम्म अवलम्बन गरेका छौँ। हामीले भनेका छौँ कि हरेक किसानका एक एक समस्याहरूको सम्बोधन हाम्रो तहबाट हुने, नगरपालिकाको तहबाट हुने कुराहरू सम्बोधन हुनुपर्छ। उहाँहरूका जायज मागहरूलाई हामीले कार्यान्वयन गरेर लिएर जानुपर्छ। त्यो विषयमा हामी क्लियर थियौँ र कार्यक्रम लिएर गयौँ। ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हामीले भन्यौँ कि ज्येष्ठ नागरिक बुवा आमाहरूलाई बन्द कोठाभित्र एउटा वृद्धाश्रममा लगेर राख्न पाइँदैन र हामी हाम्रो नेतृत्वमा रहन्जेल हामी यो नगरमा वृद्धाश्रम बनाउन दिन्नौँ। आफ्नो बुवा आमाहरूलाई आफ्नै घरमा संरक्षण गरेर राख्नुपर्छ, उहाँहरूको पालन पोषण जीवनको उत्तरार्धमा गर्नुपर्छ भनेर भन्यौँ। हामीले के अन्याय गर्यौँ? हामीले नगरमाता नगरपिताको सम्मान गर्ने कार्यक्रम ल्यायौँ। हामीले 90 वर्ष कटेका ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाको तर्फबाट 1000 हामीले चाहिँ उहाँहरूलाई वृद्ध भत्ता थप गऱ्यौँ। हामीले के अन्याय गर्यौँ? हामीले भन्यौँ कि 80 कटेका ज्येष्ठ नागरिक बुवा आमाहरूलाई उपचार हाम्रो स्वास्थ्य केन्द्रहरूमा निःशुल्क गर्ने। आज यो घोषणा पत्र मार्फत हामीले भनेका छौँ कि 70 वर्ष लागेका ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हामी यदि आवश्यक पर्यो भने एम्बुलेन्स निःशुल्क रूपमा दिन्छौँ, कुनै पनि शुल्क लाग्दैन। हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई सुरक्षा भत्ता हरेक वार्डमा हरेक ब्याङ्कलाई लगेर ब्याङ्क मार्फत 2 मिनटभित्रमा सुरक्षा भत्ता पाउने गरी व्यवस्था मिलाएका छौँ। त्यति मात्रै होइन, हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई उहाँहरूको चौतारी निर्माण गरेका छौँ। महिला दिदीबहिनी भजन मण्डलीको नाममा महिला दिदीबहिनीहरूले जुन संस्कार र संस्कृति धान्ने काम गरिरहनु भएको छ, उहाँहरूलाई बाजागाजाको व्यवस्थापन मिलाइरहेका छौँ। आदिवासी जनजाति, दलित, दिनाभद्रीका सरदार, डुम, चमार लगायतका जातिहरूलाई उनीहरूको संस्कार र संस्कृति अनुसारको संरक्षण र सम्वर्धन गर्ने, उनीहरूको देवस्थल बनाउने काम गरेका छौँ। यो नगरमा धेरै ठुलो सङ्ख्यामा थारू चौधरी दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ। उहाँहरूको थारू कल्याणकारीको सभा हल निर्माण गर्ने, खवास परिषदको भवन बनाउनेदेखि सबै ग्रामठानहरूको स्तर उन्नति गर्ने काम हामीले गरेका छौँ। त्यसकारण हामीसँग नैतिक अधिकार छ, जनतामा जाने प्रशस्त आधारहरू छन्। हामी यिनै कुरा जनतालाई बुझाउँ। यही कुरा हाम्रो घोषणापत्र मार्फत हामीले बोलेका छौँ। जनतासँग काङ्ग्रेसले भोट माग्न जाने, जनतासँग उहाँहरूलाई विश्वास दिलाउने, उहाँहरूको प्रतिबद्धता लिने, हाम्रो प्रतिबद्धता उहाँहरूलाई कायम गराउने हामीसँग अनेकौँ उदाहरणहरू छन्। त्यसकारण यही घोषणापत्र मार्फत आज नेपाली काङ्ग्रेसको आधिकारिक घोषणा, आधिकारिक धारणा हामी सार्वजनिक गर्दैछौँ र सम्पूर्ण मिडियाको साथीहरू मार्फत म अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसभित्र अब हामी एकताका साथ उभिएका छौँ। त्यो नेतृत्वले अहिले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। आज हामी सबै काङ्ग्रेस एक ठाउँमा उभिएका छौँ। एकताको सन्देश दिनका निम्ति पनि यो पत्रकार सम्मेलन हो। अर्को कुरा, गठबन्धनमा पनि हामी छौँ। गठबन्धनको विषयमा अगाडि नेताहरूले बोल्नुहुन्छ, म त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न, तर अहिलेको आवश्यकता गठबन्धन हो। हामी पार्टीका अनुशासित कार्यकर्ताहरू, पार्टी केन्द्रले निर्णय गरेको, पार्टी प्रदेशले निर्णय गरेको, हामीसँग गठबन्धन गर्ने, गठबन्धन अहिलेको आवश्यकता हो। त्यसकारण यो विषयमा धेरै प्रवेश गर्दिनँ, नेताजीहरूले बोल्नुहुनेछ। अब यी सबै कुराहरू लिएर गठबन्धनसहित आज हामी निर्वाचनको मैदानमा छौँ। म सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई, पत्रकार साथीहरूलाई, हामीले 5 वर्षको अन्दर जति पनि कामहरू गऱ्यौँ 5 वर्षभित्र त्यसको सही मूल्याङ्कन र सही लेखाजोखा तपाईँहरूका माध्यमबाट हुनेछ। अब आउने 5 वर्ष हामी के गर्छौँ त्यसको लेखाजोखा, त्यसको पूर्वानुमान हामीले घोषणापत्र मार्फत गरेका छौँ। यी सबै कुराहरूलाई सकारात्मक ढङ्गले बुझ्नुहुनेछ, सकारात्मक ढङ्गले सम्प्रेषण गर्नुहुनेछ, सकारात्मक ढङ्गले यी समाचारहरू बाहिर जानेछन् र जनतामा काङ्ग्रेसको प्रतिबद्धता, काङ्ग्रेसको तर्फबाट उम्मेदवारको प्रतिबद्धता सबै जनतालाई सुसूचित गराइदिनु हुनेछ। यो कुरा तपाईँहरू सबैलाई निवेदन गर्दै तपाईँहरूको उपस्थितिप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
प्रत्याशी शिवप्रसाद ढकालज्यू, अबको कार्यक्रम जोड्न चाहन्छु। हामीसँग समय अत्यन्त कम भएकोले गर्दा
जति काम गर्न सक्छौँ त्यो कुराहरू हामीले यहाँ घोषणापत्र मार्फत प्रस्तुत गरेका छौँ। र यो घोषणापत्र अनुसार हामी विभिन्न हिजो साथीहरू कम्पिटिसनमा टिकट ल्याउने प्रतिस्पर्धामा साथीहरू हुनुहुन्थ्यो, टिकट सबैको आउँदैन थियो, एकजनाको मात्रै आउँथ्यो। त्यसले गर्दाखेरि अहिले हामी एकताका सूत्रमा बाँधिसकेका छौँ। फलानु खोइ, सभापति खोइ, उपसभापति खोइ, यस्ता किसिमका के भन्छ क्वेसनहरू गरिराख्नुहुन्थ्यो। तर आज हामी एक ठाउँ उभिएका छौँ। अब हामीले आफ्नो आगामी 30 गतेको चुनावमा हामीले सबैलाई चिर्दै, सबै यो समस्याहरूलाई चिर्दै हाम्रो एकताको सूत्रमा बाँधेर काङ्ग्रेसले जसरी पनि जित्नुपर्छ। यो शिवप्रसाद ढकालले हार्ने होइन, अब हार्दा काङ्ग्रेसले हार्ने हो। यो वचन लिएर हामीले अगाडि बढ्नुपर्छ र काङ्ग्रेसबाट हामीले यो पनि सहमति गरेका छौँ र गठबन्धनको उम्मेदवार मार्फत अहिले काङ्ग्रेसको मेयर र माओवादीको उपमेयरको गठबन्धन भएको छ। र यसमा हामीले अर्को पनि भनेका छौँ, हामी वार्डमा तत्कालीन सहमति गर्न सकेनौँ, तर पनि हामी अगाडि बढ्दैछौँ। त्यो वार्डमा पनि गठबन्धन एकले अर्कालाई कसको बढी हुन्छ, कसको सङ्ख्या बढी हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्ने र त्यतिखेर अन्तिम चरणमा नेतृत्वले त्यसलाई निर्देशन गर्ने सहमति हामी उच्च स्तरीय नेतृत्वमा रहेको छ। र म धेरै बोल्न पनि चाहिनँ, मैले बोल्नलाई आफू बोल्नुभन्दा पनि अब नेतृत्ववर्ग हुनुहुन्छ र यो जसरी हुन्छ हामीले यो आउँदो आगामी।
सदस्य माननीय रमेशजङ रायमाझीज्यू, नेपाली कांग्रेस जिल्ला कमिटिका आदरणीय भाइ सचिव ललित बहादुर श्रेष्ठज्यू, मेरो आदरणीय मित्र गोपाल बहादुर थापाज्यू, प्रदेश सभा खका अध्यक्ष जगतलाल चौधरी लगायत सम्पूर्ण मैले मान्नुपर्ने तथा यस कार्यक्रमका बिउलो, आजको यो शुभ मुहूर्तको बिउलो आदरणीय पूर्व निवर्तमान मेयर र वर्तमान हुन सक्ने मेयर आदरणीय शिवप्रसाद ढकालज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो घोषणापत्रको अति विशिष्ट कार्यक्रममा म यो तपाईहरुलाई के भन्न चाहन्छु भने सबै पार्टीहरूले घोषणापत्र सार्वजनिक गर्दा त्यो चाहे सङ्घीय निर्वाचनमा होस्, चाहे गाउँपालिका नगरपालिकाको निर्वाचनमा लामा लामा 60-65 वटा पृष्ठ भएका घोषणापत्रहरू घोषणा गरिन्थे। ती कुराहरूमा घोषणा गरिएका कुराहरूमा 1/3 मात्रै पनि पुरा हुँदाखेरि आमूल रूपबाट तपाईँको चाहिँ देश कार्यक्रमलाई त मैले डिटेल पढिनँ, तर सुन्दरहरैचा नगरपालिका गठन हुनुभन्दा पहिले अवस्था थियो, त्यो अवस्थामा आमूल परिवर्तन आएको। प्रकारका कुराहरू, सडकहरू पहिले हिँड्दाखेरि यो सबभन्दा ठुलो सुन्दरहरैचाको एउटा विकासको।